हो लोकल भने के भन्छ तिन पाने हो जेसुकै होस्।
मामा जोसिएर पुलबाटै हानिदिन्छु भन्नुभयो। यहाँ तल एउटा सोल्टी रहेछ नि यहाँ पनि।
ढुङ्गा हान्ने हुन्छ नि।
ल हाम्रो back to our favourite spot है। मामाले यहाँ तल नझर्कन पुलबाटै देखाइदिन्छु भनेर हानिदिनु भयो।
एउटा ल्याङ परेर एउटा भित्ती आयो भने हुन्थ्यो नि यहाँ।
यहाँ कतले मजाले उफ्रिरहेको त्यो धमिलो पानीको फोहोर खाना।
तर इन्डिकेटर हालेको चाहिँ परिहाल्छ त्यो है।
जाउँ के मामा, निकाल्नु तलै जाउँ।
हामी हाम्रो टुरको अन्तिम अन्तिमतिर आइपुग्यौँ। योभन्दा अगाडिको दुई पार्ट मैले पोस्ट गरिसकेको छु, त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। सो आज हामी यहाँ नाइट स्पेन्ड गर्छौँ, फिसिङ गर्छौँ, कुकिङ, क्याम्पिङ सबै यहीँ हुन्छ। अनि त्यसपछि भोलि बिहान चिया खाएर फेरि अर्को स्पटको लागि जान्छौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
तल झर्दैछौँ अब। यहाँ त भन्ने बित्तिकै लडियो, झन्डै लडेको। लज्जा, प्लास्टिक च्यातेर प्लेट दौड्यो, प्लास्टिक च्यातेर प्लेट दौड्यो, प्लास्टिक च्यातेर प्लेट दौड्यो के। मलाई कालो प्लास्टिक यहाँ भाँडा छोडिदिएछु है। चिप्लो बाटो झन् त्यही माथि तल खोला त खस्न त खसेन, दौड्यो तिनवटा थाल। अँ त्यो प्लास्टिक च्यात्यो के। चिप्लो छ है बाटो, बिस्तारै कसले भ्याउँछ दिन्छ त्यो ल्याउन। त्यहाँ गएर बस्यो प्लेट। अरू कहाँ गयो? ओ तल एउटा खोलामै खस्यो क्या अरे एउटा थाल त। ए खसेर होइन छ माछा। यो सुकाएको नसुकाएको राम्बा रिसोर्टमा स्या स्या भगेर उकालो चढेको त फ्रिजमा राखिदिनु जान लागेको, अनि पानीहरू लिन जान लागेको है त। तपाईँहरूलाई कति हुन्छ नि त अलि क्याम्पिङ नगर्ने या राति नबस्ने या कोही दुईजना मात्रै एकजना मात्रै फिसिङ गर्न मन लाग्यो तर नाइट स्पेन्ड गर्न मन लागेको छ भने चाहिँ यो बेस्ट अप्सन हुन्छ है। तपाईँहरूलाई यहाँ चाहिँ बेस्ट स्पट छ, तर माछा परे नपर्ने हजुरको भाग्यमा भर पर्छ भनौँ या वाटएभर। तर हजुरलाई बस्नु मन छ भने यहाँ चाहिँ यहाँ फिसिङ गरेर त्यहाँ गएर रेस्ट गर्न मिल्छ, त्यहाँ गएर नाइट स्पेन्ड गर्न मिल्छ। त्यहाँ रिसोर्टको अगाडि पनि स्पटहरू राम्रो राम्रो छ, त्यति एक्सपेन्सिभ छैन है रिसोर्ट भनेर नि, र एकदम फ्यामिली फ्रेन्डली छ सबै कुरा। यो चाहिँ गल्याङभन्दा सिधै मुनि पुल देखिन्छ, हुङ्गी भन्छ, त्यसपछि राम्बा रिसोर्ट भनेर देखिन्छ, त्यही हो। सागर दाइ हुनुहुन्छ? बोलाउनु न।
सागर सर हुनुहुन्न।
हुनुहुन्न? के अरे यो माछा हो क्या, डीमा हालिदिनुहुन्छ भनेर कि राखिदिनुहुन्छ।
ए
अनि अरू कोही हुनुहुन्छ र दाइ?
राजु सर हुनुहुन्छ।
पानी टेन्टहरू छ, क्याम्पिङ गर्न पनि छ भने नि त्यहाँ छ, एभाइलेबल छ। बोटिङ पनि देखेको थिएँ मैले पहिला पहिला त, उहाँ बुझ्न सक्नुहुन्छ, त्यही हो है त। अब हामी हाम्रो ठाउँ कामतिर लागौँ। पानी ल्याएँ, अब तल झर्छु, माछा त्यहाँ फ्रिजमा राखिदिँदैछु डीमा। विकललाई नै हो कि उद्घाटन गर्ने जहाँ पनि फेरि मजाले लिएर आउँछु है।
हेर्ने अनि छ भने ट्र्याक्टर जोड्ने
माछा परेको विकल दाइले मसिनो मसिनो भनी पार्नुभयो यही।
माथिबाट तानौँ भनेको यसका तान्न नदिएर तल ल्याएर राखिदियो यार। दिने नि।
मामाले यहाँ कतिजनालाई च्यालेन्ज दिइसक्नुभयो यो लाइन चुटाउन, हातले चुटाउने।
ल एकछिन त
कति रे मामा, कति दिने रे? 5000?
5500।
5500 हातले चुटाउनु
ल
यो चाहिँ मैले च्यालेन्ज सकेन।
पऱ्यो। सकेन नि एउटा बियर रिटर्नमा
एउटा बियर एउटा कुन टोक्न पाइन्न, फेरि टोक्न पाइन्न।
टोक्न पाइन्न नियम चाहिँ।
ल के छ के छ विचार के छ?
यो 100जनाले गऱ्यो होला, म त्यसमा 99मा परेँ।
गरे होइन
तिमी सेकेन्ड हो आज। त्यहाँ तल चापकोटमा एउटा भाइलाई, रामपुरमा एउटा भाइलाई ट्राई गर्नुभयो त हातले चुटाउन, हात काट्ने डर हुन्छ।
सेकेन्ड तपाईँहरू हात काट्यो फेरि जिम्मा लिन्न फेरि होइन। ल यो फेरि कहाँ पाउँछ यो रसी? ड्यामसाइड फिसिङ टुल ड्यामसाइडमा आउनु। फेरि दुइटा अनिल छ।
पोखरा डान्सर फिसिङ टुल। बिक्कल दाई र म दाउरा खोज्दै हिँडेछौँ, अँध्यारो भइसक्यो। सबै काँडावाला मात्र रहेछ क्या, खयरको हातभरि काँडा गडिसक्यो यार। त्यहाँ निकालेर राखेको छौँ दाउरा। दाइले प्याज काट्दै हुनुहुन्छ, चिकन पाक्दैछ यहाँ, चिकन
सब कालो कालो भएर केटाको
मासु पाक्दैछ यहाँ, खाना पाक्दैछ सबै मिलेर। दाइले प्याज काट्नुभयो, त्यही हो त। गुड मर्निङ। मर्निङ अघि नै भइसक्यो होइन, यहाँ एउटा माछा परेन। त्यही अब विकल दाइले अलिअलि एक पाउ जति कप्ले पार्नु, त्यही पनि राति सबै भागेछ। जाली पाल परेको, पानी बढेको, सानो पाल थियो पछाडि भाइर 3टा कि 4 पिस मात्र बाँकी रह्यो। त्यही अब हामी प्याक गरिसक्यौँ घर सर। राम्बा रिसोर्ट, त्यहाँ रिसोर्टमा आन्द्रा राखिदिन पठाएको हो हिजो त्यो भाइलाई भनेर पठाएको, बिर्स्यो कि बिर्सेन। त्यहाँ सोधेर माछा त्यहाँ छ हाम्रो, माछा लिएर अनि तल जान सकिन्छ। आज आन्द्रा रहेछ भने तलतिर गइन्छ, रहेन भने माथितिर गइन्छ घरतिर। हाम्रो प्याक भयो सामान, माथि निस्कियौँ। लास्ट बाई बाई हाम्रो स्पटलाई। चिया सिया खाएर माथि चढिहाल्यौँ। बवाल छ क्या स्पट चाहिँ। हामी अर्को नयाँ लोकेसनमा आइसक्यौँ, बिख। सहर यहाँ छैन भने कहाँ छ?
पाठो यहीँ घिसार्ने हो क्या,
यहीँ घिसार्ने हो पाठो, होइन त मामा?
पाठो यहीँ घिसार्ने हो। कहाँ त्यो गर्दै गरी किन जाने यार, यहीँ हो घिसार्ने।
पाठो त्यही हो, पाठो यहीँ घिसार्ने हो भन्नुभयो। भर्खरै आएको ठाउँ खोज्दै खोज्दै माथि एक थोपो परेन हिजो। यस्तो दामी ढुङ्गा जेम जस्तो कि लिएर जानु पऱ्यो। त्यही हो त नयाँ लोकेसन। अब यहाँ नाइट स्पेन्ड गरिन्छ गरिन थाहा छैन। एउटा हात्ती ढल्यो भने सोचिन्छ, ढलेन भने क्याच एन्ड रिलिज गरिदिने भनेको योपालि हेरौँ के हुन्छ। ढलोस् भनेको छ्या। कसम जलकपुर ननिक्ले हुन्थ्यो। फिसन जलकपुरै हो? हो हो जलकपुर, फेरि जलकपुर जलकपुर। यहाँ थाप्दैछु, पानी बढ्न थाल्यो कि लक नै छैन क्या योपालि, साथ देखाइन लकले। कतै गए पानी बढ्छ, कतै गए पानी घट्छ। हिजोबाट माथि माथि आएदेखिबाट पानी बढेको बढेको छ क्या। जहाँ तल्लो स्पट नि हानेको दुइटा माछा परेपछि पानी बढेको थियो, यहाँ माथि पनि त्यही भएको थियो, यहाँ आएको यहाँ पनि त्यही भयो। हेरौँ के हुन्छ है। थाप्दैछु। विकल दाइ तलतिर जानुभयो, मामा त्यहाँ माथि हुनुहुन्छ। खाना पकाउने छ, घाम छ एकदम, अहिले पछि पकाउने खाना। मामाले गफ हान्नुभएको छ।
भर लाउँदैन बुढाले, गफ हानिदिन्छन् बेला बेलामा त। हिजो त्यतिकै दौडाइदिनु भयो। ठुलै के जस्तो छ जलकापुर कि सहर? जलकापुर
के हो?
फोहोर हो।
ऊ जलकपुर जलकपुर यसका
ए जलकापुरै हो। का बाजे यो च्यानमाथि थेचारिदिनु म कडक्सलाई।
सानो है, ठुलो छ कि हो?
ठुलै हो हिजोको जत्रो।
सानो
ओहो मामा धागो कतिको बलियो उचालेर यहाँ
धागो बलियो छ।
उचालेर भ्याट्ट पार्छु न त।
एकछिन खेलाइदिउँ भनेर।
अहिले काटेर भाग्छ मामा यसले त।
ए छिनाली चाहिँ चिकन छ बिस्तारै। ओइ ओइ आ गर्छस्, क्वाइ क्वाइ गरेछ, क्वाइ क्वाइ गरेछ।
लाग्या
एक किलो छ, अलि छ है।
छ छ
पाँदैछ गरेर।
सक्यो तिम्रो लाइफ,
ओए गोदलाई
जिन्दगी यहीँनिर खत्तम हुन्छ तिम्रो आज। अलिकतिले मामा यार एकछिन खेला भए त भाग्दो रहेछ।
खुसी र टाढा
छेउमा यहाँ गालाको मासु मात्रै समातेर रहेछ,
पाँच पाँच परेको थियो। यसका चाहिँ के गरेछ नि हेरको
क्वाच क्वाच पारेको थियो। मामाले ढाँट्नु भयो कि जस्तो लाग्यो क्या मलाई त, फेरि आउनु मन नलागेको भएबाट दौडिदिएको।
झ्याउला भनेर कुदाएको
क्वाच क्वाच पारेको थियो। ए जलकबर ओइ म नचल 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 यत्रो यत्रै पऱ्यो है मामा हिजोदेखिबाट।
पाँच पाँच परेको थियो यार।
किलो छ यार यो पनि, किलोको छ।
किलो
1 किलोको हड्डी नै हड्डी रहेछ यहाँ, लास जलाएको यहाँ भुइँभरि हड्डी नै हड्डी।
खोइ खोइ
माछा परे छैन अहिले, मामालाई एउटा पर्यो, मामाले एउटा निकाल्नु भयो, त्यसपछि छैन। जलकपुर मात्रै पऱ्यो यार, सरै परे छैन।
अब चौतारा
अब चौतारा तलतिर थापौँ, चौतारा खाना पकाऊँ खाऊँ अनि घरतिर गइदिउँ।
अनि यहाँ जति कुरिनु हुँदैन, लक्षण नै देखाएन। लक्षण देखाइरहेको छ। यता अड्किन्छ यार।
अन्त मामाले ढाँट्नु भयो क्या जस्तो लाग्यो मैले त, साँच्चै नै रहेछ, माछै रहेछ। उहाँ दौडिदिएको हो, त्यसको पेटभरि अन्डा खाके।
यो झन्डै भयो। यहाँबाट यसो हेरेर त माङ्गुर जस्तो देखिन्छ टाउको
अब मासु पकाउनु लाग्यो, मासु मासु भयो यार, मलाई भेज खान मन लाग्यो। फेरि आन्द्रा नपाएर मासु किन्नै पर्ने आन्द्रा लिनलाई पकाउनलाई। मामा रोड थापेर आउनुभयो माछा। हजुर बैरागी लाग्यो, बैरागी जिन्दगी।
भात त लोकलै हो,
लोकलै हो।
तर अलिक मोटो छ। ए ऊ छ त यार। र आफू सानो हुने होइन। कहाँ खोलामा? किन?
रेडी भयो सलाद।
ओहो
कस्तो पो भइछ
कमिलालाई निकाल, कमिलालाई हाल्नु त रक्सीको फ्लेभरमा पुरा खुकुर रमको फ्लेभर हो यो, अर्ग्यानिक।
सी फ्लेभरको मासु। ल हाम्रो टुर नि इन्ड हुन लाग्यो, अब इन्ड भइसक्यो भनौँ। खाना खाइयो, खाना खाएर दाइहरू भाँडा माझ्न जानुभयो तल, त्यहाँ अघि परेको माछा उता लिन जान्छु अब गएर सफा हान्ने त्यसलाई। त्यसपछि हामी यहाँबाट निस्किन्छौँ, त्यसपछि अब सिधै पोखरा।
अब नेक्स्ट ट्रिपमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much for watching. योपालि त्यति माछा फिसिङ देखाउन पाइएन, हावा धरो चल्यो, तातो हावा। ह्याप्पी न्यु इयर सबैलाई। भिडियो आउँदा ढिलो हुन्छ, त्यही पनि अहिले न्यु इयर भोलि हो भनेपछि आज 30 है त। Thank you so much for watching.